दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ सम्पूर्ण मिडियामा। र यतिखेर हामीसँग कुराकानी गर्नको लागि हाम्रो पार्टी नेपालका संयोजक गोविन्द बोहरा ब्रह्माण्ड हामीसँग हुनुहुन्छ। आउनुहोस् दर्शकवृन्द, पछिल्लो राजनीतिक समसामयिक विषयमा हामी कुराकानी गर्नेछौँ। हामी उहाँसँग कुराकानीमा जोडिन्छौँ। सर, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम आराम छु।
केही दिन अगाडि रवि लामिछानेलाई काठमाडौँबाट पक्राउ पुर्जी भयो, काठमाडौँ ल्याइयो, बयान गराइयो र त्यसको केही दिनमै चितवन पुर्याइयो। चितवनमा भित्र बयान हुँदै थियो, बाहिर प्रहरी र समर्थकबीच झडप भएको थियो। त्यसको रातारात न त जनतालाई थाहा थियो न त उनका समर्थकलाई थाहा थियो। हुँदाहुँदा रवि लामिछानेको बुढीलाई समेत थाहा नदिई पोखरा पुर्याइयो अपहरण शैलीमा। कसरी हेर्नुहुन्छ यसलाई?
अनि यो सुरक्षा निकायले आफ्नो जिम्मेवारी पुरा गरेको, त्यहाँ कुनै
सुरक्षा निकायले जिम्मेवारी पुरा गरेको,
सम्भवतः सुरक्षा निकायले कुनै दुर्घटना घट्न सक्ने, कसैको ज्यानसम्म जान सक्ने गरीको सूचना प्राप्त गर्यो होला, न त त्यसरी रातारात सार्दैन थियो होइन। दिउँसोको घटनाक्रम हेर्दा नि 20-22 जना प्रहरीहरू घाइते भइसकेका थिए। प्रदर्शनकारीहरू पनि फेरि एउटा रासोपाका अर्को सहकारी पीडितहरू भइहाले। त्यसले गर्दाखेरि त्यहाँ झडप हुने स्थिति, त्यहाँ मानवीय क्षति हुने आकलन सम्भवतः सुरक्षा निकायले गरेको र रातारात चाहिँ एउटा शान्त वातावरण जहाँ प्रहरीलाई सहज हुन्थ्यो।
सुरक्षा निकायले बुद्धि पुर्याएको हो।
म
एउटा सङ्गठन देशको एउटा तेस्रो चौथो पार्टी होइन, राष्ट्रिय स्वतन्त्र पार्टी, तर कार्यकर्तालाई र आफ्नो उनको निकटलाई त जानकारी दिनु पर्थ्यो होला नि। अब हामीले चाहिँ रविलाई यहाँबाट यहाँ पुर्याउँदैछौँ भन्ने कुराहरू।
होइन, जिम्मेवारी यो प्रहरीले आफ्नो संवेदनशीलता हेर्ने हो। त्योभन्दा पनि रासोपा पार्टीमाथि नै प्रश्न जहाँसम्म त्यो सोध्न पर्ने आवश्यकता किन ठानेन होला, मेरो अनुमान भने रासोपाको केन्द्रको बैठकले जनप्रदर्शन नगर्ने भनेको थियो।
हो।
अब केन्द्रीय कमिटीले प्रदर्शन नगर्ने भन्ने, अब त्यहाँ चितवनमा प्रदर्शन भयो, होइन, त्यही त जनता उर्लिए भने अनि त्यहाँ सुरक्षा निकायले त समन्वय पार्टीसँग गर्थ्यो होला।
त्यहाँ त जनता उर्लिए
पार्टीको आधिकारिक यदि त्यहाँ प्रदर्शन गर्ने निर्णय अनुसारै गरेको भए सायद प्रहरीले गर्थ्यो होला, ऊ बाध्यकारी पनि थियो कि होइन। तैपनि सुरक्षा संवेदनशीलताको हिसाबले सबै कुरा नभन्न सक्छ, त्यो दायित्व हो। यसको जिम्मेवार इनकेस त्यहाँ कुनै एउटा घटना घटेको भए त्यसको जिम्मेवार चाहिँ प्रहरी हुन्थ्यो, प्रशासन हुन्थ्यो।
जुन रवि लामिछानेलाई जुन रातारात जुन पोखरा पुर्याइयो र यो चाहिँ के भनिरहेछन् भने चाहिँ मानव अधिकार हनन भयो, 12-13 घन्टा चाहिँ जुन बयान दिएका र मस्तो निद्रामा सुतेका, राम्रोसँग सुत्न नदिएर आकाल झुकाल बनाएर उठाएर रातारात लिनु चाहिँ यो मानव अधिकार हनन भयो भनेर उनकै श्रीमतीले मानव अधिकार आयोगमा उजुरी दिएकी छन्।
ठिक छ, यो हाम्रो कानुन सम्मतै हो, त्यो चाहिँ उहाँको श्रीमतीलाई अधिकार हो, त्यो चाहिँ मानव अधिकारले छानबिन पक्कै गर्ला, ठिक के हो बेठिक के हो। बेठिक हो भने प्रहरी प्रशासन
कतिले भन्दैछन् रबिलाई अन्याय नै भयो, यो चाहिँ नगर्नु पर्ने थियो।
होइन, आधिकारिक निकायमै मानव अधिकारमै उजुरी परिसकेपछि मानव अधिकारले भनेको त मान्नु पर्यो नि।
पर्यो।
त्यसको एउटा विधि छ, प्रक्रिया छ। त्यहाँ प्रहरीको गल्ती छ भने प्रहरीको गल्ती भयो भनेर प्रहरीमाथि नै स्पष्टीकरण लिन्छन्। ठिक छ नि त त्यो।
अब के त राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछाने कहिले भैरवा, कहिले कास्की, कहिले काठमाडौँ, कहिले चितवन हुँदा हुँदा पर्सामा पनि भएको छ पक्राउ पुर्जी। कति दिन कति घुमाउने त अब रविलाई?
होइन, कति दिन भन्दा नि उहाँलाई अहिले एउटा चर्चा पनि छ क्या, उहाँ असाध्यै एक हिसाबले भाग्यमानी पनि भन्ने गरिया छ।
कुन हिसाबले?
राज्यले चाहेको भए एउटा जिल्लामा 3 महिनासम्म, के अरे 3 महिना भनेको 90 दिनसम्म तपाईँको अनुसन्धानको नाममा हिरासतमा राख्ने अधिकार थियो।
एउटा जिल्लामा 90 दिन होइन, 90 दिनको बाटो त प्रहरीले पक्रिसकेको छ नि।
त्यो त सबभन्दा पहिला पोखराबाट नै 90 दिनको म्याद लिएर पक्ड्या हो। त्यस्तै बुटोलले चाहिँ पोखराको अनुसन्धानपछि बुटोलले गर्न सक्थ्यो, काठमाडौँले
त्यसरी आफ्नो आफ्नो छुट्टा छुट्टै पनि हुन्थ्यो,
किन उजुरी छुट्टा छुट्टै ठाउँमा हो नि त।
हो, त्यसरी 90 दिन के अरे 90 महिना के अरे 90 दिन छुट्याउँदै गर्दा त वर्षौं
त्यसकारण लाग्थ्यो। त्यसकारण सकभर अब रविजीलाई चाहिँ यो अनुसन्धानको प्रक्रिया चाँडै टुङ्ग्याउनको निमित्त राज्यले पनि प्रहरीले पनि कोअर्डिनेट गरिरहेको, उनलाई बरु जहाँ जहाँ उजुरी परेको छ त्यो त्यो ठाउँमा चाहिँ चाँडो अनुसन्धान सिद्ध्याएर यो पोखरामै अब 90 दिनकै समयमा अनुसन्धानको पाटो सिद्ध्याउने गरीको अवस्था सिर्जना गरेको यो रविजीको लागि चाहिँ एकदम निकै राम्रो पक्ष भनेर बुझ्छु म।
तर कतिले भन्दैछन् रबि लामिछानेलाई अब यत्तिकै छोड्नको लागि चाहिँ पकडेको होइन भन्ने कुरा आइरहेछ नि त। राजनीतिक प्रतिशोध नै साधेको हो, यसलाई चाहिँ बाहिर यत्तिकै छोड्ने, जुनसुकै जे भए पनि एउटा न एउटा केस समातेर भित्रै जाक्नको लागि गरिएको हुन्छ।
होइन, यो कतिले भन्ने भन्दा नि अब मैले देखेको के हो भने यो सहयोगी जस्तो किन लागेको मलाई, त्यो धेरै ठाउँको एकैपटक अनुसन्धान किन गरेको हतार हतारले जस्तो लाग्छ भने मेरो अनुमानमा रविमाथि जो चार्ज छ अहिलेसम्म सम्पत्ति शुद्धिकरणदेखि लिएर तपाईँको यो के अरे हुन्डी मार्फतको कारोबारदेखि लिएर यावत घटनाक्रमहरू जो आएको छ त्यो मुद्दामा छानबिन गर्नको लागि प्रहरीले 90 दिनमा पनि सक्ला जस्तो मलाई लाग्दैन। यो ठुलो हुन्छ क्या सञ्जाल यो। र अहिलेको यो रविजीलाई
यदि सिद्धिएन, 90 दिनमै सकिएन भन्ने त्यो अवस्थामा के हुन्छ?
हो, यही क्रममा चाहिँ मलाई जहाँसम्म लाग्छ रविजीले हाम्रो अरुण चौधरीजीको चाहिँ जुन बाँसबारी जग्गा घोटाला काण्ड जो थियो उहाँको मुद्दा अदालतमा कायम छ। प्रहरीले थप अनुसन्धान गर्नको लागि समय पनि प्रहरीलाई पाउनु पर्यो होइन। अहिले अरुणजी बाहिर हुनुहुन्छ तर मुद्दा त अदालतमा छ नि, विचाराधीन छ नि त, भनेको थप अनुसन्धान हुँदैछ।
विचाराधीन छ, हो, हुँदैछ।
त्यसकारण रविजीको हकमा पनि सम्भवतः यहाँ के भनिँदैछ भने छविराज जोशीलाई जुन समयबाट पक्रिएको हो त्यो समयको चाहिँ 90 दिन एउटै मुद्दा भएको हुनाले रबिलाई नि छविलाई समातेकै दिनदेखि चाहिँ जोडिँदैछ होइन।
रबिलाई पनि त्यही दिन गना भइरहेको छ, जोडिएको छ।
त्यो जोड्दाखेरि चाहिँ अबको 5 दिनपछि अदालतमा मुद्दा बुझाउनै पर्ने हुन्छ। अदालतमा मुद्दा बुझाउँदाखेरि चाहिँ अनुसन्धान गर्न बाँकी रहेको हुनाले प्रहरीले पनि अदालतमा त्यो कुरा जाहेर गर्छ। जति अनुसन्धान भयो त्यति अनुसन्धानको आधारमा अदालतमा उसले मुद्दा बुझाउँछ। अदालतले चाहिँ प्रहरीलाई थप अनुसन्धान गर्न बाटो खुल्ला राख्दै रविजी चाहिँ अनि बाहिर बसेर अब प्रहरीको अनुसन्धानलाई सघाउ पुग्ने गरीको अवस्था सिर्जना हुनसक्छ। रवि यो कोणबाट हेर्दा मैले के देख्छु भने अहिलेको तौर तरिका हेर्दाखेरि चाँडै चाँडै बयान लिएको, सबै जिल्लाले बयान लिएको वीरगञ्ज बाहेक, यो आधारमा देख्दाखेरि चाहिँ रविजी अब चाँडै बाहिर बसेर मुद्दा लड्न पाउने सहुलियत उहाँले पाउनु हुन्छ होला जस्तो चाहिँ मैले पाउँछु।
रबि लामिछानेलाई जुन रबि लामिछाने अब यसपछि पोखरा पक्कै पनि लान्छ, के अरे पर्सा होइन, पर्सा पछिको अवस्था जुन रबि लामिछानेलाई त्यहाँ पनि बयान लिएला, त्यसपछि जुन 90 दिन पनि कट्ला, त्यो अवस्थापछि तपाईँले भन्नुभयो धरौटीमै यता केही उपाय लगाएर बाहिर अनुसन्धान थप समय
अनुसन्धान गर्नलाई थप समय चाहिने हुन्छ, प्रहरीले थप समय माग गर्छ। त्यसमा थुनछेक बहस हुँदा चाहिँ थुनछेक बहसमा उहाँलाई थुनिरहनु पर्ने आवश्यक नभएको भनेर सायद त्यस्ता उदाहरणहरू अरूलाई हेर्दा छ नि त।
के त यो राज्य सरकारले खास सहकारी पीडितलाई न्याय दिनतिर लाग्छ लाग्दैन?
यो मुद्दा अर्को भयो। राज्यले सहकारी पीडितलाई न्याय दिने नदिने विषय अर्को विषय भयो।
तर सहकारी प्रकरणमै पक्रेको हो नि त, सहकारी ठगहरूलाई पक्राउ गर्नुपर्नेमा रबि लामिछानेले मात्रै छ, अरू पनि छन्, सत्ता पक्षमै छन्, नाचिरहेछन्, जीबी राई फरार छन्।
हो हो, त्यही त यो हो मुख्य मुद्दा यता डाइभर्ट हुनुपर्ने, रासोपाहरूले पनि यो मुद्दालाई उठाउनु पर्ने।
हो
वास्तवमा सहकारी पीडितलाई न्याय कसरी दिने, छिटो दिए भनेर चाहिँ राज्य विरुद्ध दबाब त्यो कोणबाट उठ्नुपर्ने होइन।
हो हो, दबाब हो, उठ्नुपर्ने
मुख्य समस्या त सहकारीमा जसले पैसा जम्मा गर्यो त्यो पैसा फिर्ता नपाएको हो नि त होइन।
हो
सहकारीमा पैसा जम्मा गर्ने भनेकै थोरै थोरै पुँजीमा हुनेले हो, ठुल्ठुलो पैसा त ब्याङ्कमै राखिहाल्छन्।
हो।
त्यसकारण आन्दोलन यो कोणबाट उठ्न नसकिरहेको। वास्तवमा आन्दोलन चाहिँ सरकार विरुद्धको आन्दोलन यो हुन सक्थ्यो होइन। अब यो चाहिँ राजनीतिक आन्दोलनको रूपमा विकास हुनुपर्छ। राज्यलाई चाहिँ मेन सहकारी पीडितको पैसा चाँडोभन्दा चाँडो फिर्ता देऊ भनेर चाहिँ भन्नुपर्ने
तर राज्य यो जुन रबि पक्षतिर चाहिँ लाग्ने, के अरे पीडितहरूलाई न्याय दिनतिर नलाग्ने यो गर्न खोजेको किन, के लाग्छ?
होइन। यो गर्न खोजेको के भन्दा अनि यसले प्रष्ट सङ्केत के गर्यो भने सहकारीको मुख्य घोटाला विशेष गरी संसदीय छानबिन समितिले पनि कोड गरे अनुसार अब झन्डै झन्डै 3.5 खरबभन्दा बढी आर्थिक अपचलनको विषय निक्लिया छ।
रबितिर मात्रै, रबि केन्द्रित चाहिँ हुने होइन? हो
यसमा इन्भल्भ चाहिँ अहिले सत्ता पक्षहरू बढी, विशेष गरी काङ्ग्रेस र एमाले नै बढी इन्भल्भ भएको हो कि, त्यसकारण त राज्य त्यतातिर वास्तविक छानबिन गर्नेतिर नलागिकन चाहिँ रबि प्रति मात्रै फोकस गरिरहेको होइन।
हो,
बुझिन्छ त्यही अर्थले चाहिँ त्यो किन गरेन त भन्दा राज्य पक्ष यदि इन्भल्भ नभएको भएदेखि किन चाहिँ तपाईँको छानबिन गर्दैन त?
देखिन्छ त्यही।
किन चाहिँ तपाईँको विवाद कम्तीमा पनि अहिले राज्य यदि अहिले नै राज्यले चाहने हो, राज्यले चाह्यो भने तुरुन्तै 40वटा विवादास्पद सहकारी छ नि त, समस्याग्रस्त सहकारी संसदीय छानबिन समितिले कोड गरेको, अरू पनि थुप्रै होलान्।
हो, कोट गरेको 40 होलान्,
अहिलेसम्म संसदीय छानबिन समितिले जति चाहिँ त्यहाँ बयानको आधारमा पत्ता लगायो, त्यो समस्याग्रस्त 40वटा सहकारीलाई त राज्यले सबभन्दा पहिला लिन सक्छ नि, त्यसको व्यवस्थापकीय जिम्मेवारी लिएर अनि सहकारी पीडितलाई कति हो हामीले दिनुपर्ने त्यसको चाहिँ अब भ्यालुएसन सबै गरेर चाहिँ तपाईँको पीडितलाई न्याय दिन सक्छ नि त।
सक्थ्यो।
किन राज्यले गर्ने त्यही हो जस्तो हो।
तर किन त्योतिर ध्यान नगएको सरकारको?
त्यही त मैले भने यसको किन भन्दा सरकार पक्षकै मान्छेहरू, विशेष गरी एमाले र काङ्ग्रेसका अधिकांश मान्छे त्यसमा चाहिँ इन्भल्भ भएको अनुमान गर्न सकिन्छ कि नगर्नुको कारण के होला त भन्दा
आफ्ना मान्छेलाई बचाएको छन् हो, अनुमान भन्दा पनि प्रमाणितै भएका छन् नि, देखिरहेछन्। ऋषिकेश धनराज गुरुङ त नाचिरहेछन् फन फन है।
प्रमाणित त्यो पनि आरोप हो। त्यसकारण त त्यो छानबिन गर्नको निमित्त राज्य पछाडि पर्नुको कारण त्यही होला क्या, होइन?
तर यति भइरहँदा, यति वितृष्णा भइरहँदाखेरि सहकारी पीडितहरू सडकमा उत्रिँदै गर्दाखेरि हजुर
तपाईँलाई मैले अर्को उदाहरण सुन्नु, त्यो अर्को उदाहरण पनि दिँदैछु कि जस्तो सहकारी 40वटा सहकारी जो समस्याग्रस्तलाई राज्यले लिने हो भने त्यो 40वटा सहकारीको सबै यथार्थ खुल्थ्यो, त्यसको नाममा कति प्रपर्टी छ, पैसा कहाँ कहाँ गएको छ, होइन?
हो
मान्छे पक्राउन पर्लान्। जस्तो अहिले जीबीको नाममा जीबीका नातेदार लगायतका चाहिँ जीबीको नातेदारले जग्गा, जस्तो यो बाजेको सेकुवाको सञ्चालक चेतन भण्डारीको एउटा कम्पनीमा समेत बेचेको कुरा आएर अहिले रोका गरेका छ नि त। राज्यले त्यसरी गर्न सक्छ नि, त्यो आफैमा एउटा उदाहरण हो, होइन? जत्र जीबीलाई माथि शङ्का गरिसकेपछि जीबीलाई पक्राउ गर्न सकिरहेको छैन, जीबीको सम्पत्ति खोज्यो नि त, खोज्ने क्रममा अहिले जति फेला पार्यो त्यो क्यालकुलेसन सरकारले गर्दै होला। अब यो सहकारीलाई चाहिँ राज्यले कहाँ लिन सक्छ भन्दा जस्तो अहिले नेपाल राष्ट्र ब्याङ्कले कुनै पनि एउटा ब्याङ्क समस्याग्रस्त भयो भने राष्ट्र ब्याङ्कले व्यवस्थापकीय जिम्मेवारी लिन्छ र त्यो ब्याङ्कलाई चाहिँ सुधार गर्छ।
गर्छ,
जस्तो नेपाल राष्ट्र ब्याङ्क नै समस्यामा पर्यो भने अन्तर्राष्ट्रिय मुद्रा कोषले चाहिँ नियमन गर्छ, होइन? त्यो व्यवस्थापन गरेर चाहिँ सुधारको बाटोमा लिएर जान्छ। जस्तो नेपाल अहिले ग्रे लिस्टमा पर्ने नपर्ने जो चर्चा भइरहेको छ त्यसलाई आर्थिक सुधारको निमित्त उसले चाहिँ यहाँ निर्देशन दिन्छ नि त। हो, त्यस्तै गरी यो सहकारीमाथि किन गरेन त भन्दा यसको एउटै आधार हो, सरकार सञ्चालक विशेष गरी अब एमाले र काङ्ग्रेसको छ, यिनीहरूका मान्छे धेरै पर्ने हिसाबमा नै यो चाहिँ पीडितलाई, वास्तविक पीडितलाई त्यही नै त बुझियो।
आफ्ना मान्छेलाई बचाएको। होइन, पीडितहरू चाहिँ किन सडकमा उत्रिन डराएको त?
अब पीडितै त कसरी बिचरा के गरून्, पीडितै त हो,
एक हिसाबले आउँछन् 10 2-4 दिन उफ्रिन्छन्, कुटाइ खान्छन्, जान्छन्।
होइन? पीडितै भए जसको एक छाक खानालाई गाह्रो हुन्छ तिनीहरूले केही सहकारीमा पैसा राख्नुको अर्थ केही अलि ठुलो काम गर्नलाई सहज होस् भनेर पैसा राखेको।
हो
जस्तो पीडित किन सडकमा आउन सकेनन् भन्ने कुराको प्रत्यक्ष अर्को उदाहरण 2066 सालदेखि चाहिँ तपाईँको यो नेटवर्किङमाथि नेपाल सरकारले नियमन गर्न थाल्यो। नेटवर्किङ बिजनेस, यो पिरामिड शैलीको बिजनेस, ठगी बिजनेस भनेर चाहिँ किटान गर्यो, होइन?
हो
साधारणतया नेटवर्किङको एकजना सदस्य कति 15 देखि 20 हजार रुपियाँ एकजना सदस्य बराबर डुब्या हो नि त।
हो
त्यो त अरू कति कतिले लगानी गरेका थिए, जस सिद्धान्त त एकजना बराबर 20,000 भनौँ, तर 20,000 भए पनि यहाँ चाहिँ अरबौँ रकम त विशेष गरी युनिटी लाइफ र त्यो बेलाको चाहिँ हर्बो नेटवर्किङको नाममा यो अरबौँ रुपियाँ जम्मा भएको थियो नि त।
हो
अहिले त्यो नेटवर्किङ सञ्चालकहरू सबै चाहिँ यहाँ करोडौँपति भएर बिजनेस चलाएर बसेका छन्। युनिटी लाइफको ग्रिन सिटी हस्पिटल अहिले एउटा चाहिँ टिचिङ हस्पिटलले उपचार गर्न सकेन भने ग्रिन सिटीमा लान्छन् बिमारी, होइन? अर्को को को चाहिँ यो हर्बोवालाहरूको कोही अब आध्यात्मिक गुरु, धार्मिक गुरु बनेर बसेका छन्, कोही के बसेर बसेका छन्, उनीहरूको चाहिँ तपाईँको यो आर्थिक इन्कम त्यो बेलादेखि हेर्ने हो भने सम्पत्ति शुद्धिकरणमा सबै पर्छन्, होइन त?
हो
यसले के देखायो त भन्दा जसरी नेटवर्किङ 20,000 रुपियाँ डुब्ने मान्छे आन्दोलनमा गयो भने उल्टो 50,000 खर्च गर्नुपर्ने हुन्छ, पर्दैन त?
पर्छ।
आऊ जाऊ काठमाडौँमा बस खाऊ, 20,000 पाउनको लागि त 50,000 कसले पनि खर्च गर्दैन नि त। अहिले सहकारीमा भएको त्यही। अब
होइन, आन्दोलनका आवाजहरू त नउठेको नि होइन। कोही यो सहकारी एउटा टोलतिर उफ्रिन्छ, अनि दुर्गा प्रसाईको टोली एकातिर उफ्रिन्छ, अर्को भ्रष्टाचारको विरुद्ध अर्को टोलमा उफ्रिन्छ।
विषय यसरी बुझ्नु पर्यो। हामीले अघि भन्यौँ नि, जस्तो समस्याग्रस्त 40वटा सहकारीलाई सरकारले लिनुपर्छ भने जस्तै सहकारी पीडित, मैले अहिले एउटा के तथ्य डाटा राखिदिएको भने सहकारी पीडित सडकमा आउन नसक्नुको कारण आर्थिक, जसको थोरै पैसा हुन्छ क्या।
आर्थिक हो,
अब यहाँ भनिया छ के, यो अर्को छानबिनको विषय आयो क्या। यहाँ भनिया छ के भन्दा 3.5 खरबभन्दा बढी अपचलन भनिया छ।
हो,
अब सहकारीमा वास्तविक पीडितको चाहिँ हामीले यसो हेर्दाखेरिको चाहिँ 15-20, कसैको 1-1.5 लाख, अपवादहरूको मात्रै 1 करोडभन्दा माथि छ होइन।
हो,
अब यहाँ सुनिएका अनुसार त एकैजना व्यक्तिको चाहिँ 40-50 करोडसम्म सहकारीमा पैसा छ भन्ने सुनिया छ।
शून्य छ।
यो हो होइन थाहा छैन। यो छानबिन गर्नलाई त अघि हामीले भनेको जस्तो राज्य नै अग्रसर हुनु पर्यो। राज्य अग्रसर नभइकन त यो कुरा हुँदैन। त्यसकारण यहाँ के देखिन्छ भने मेन सहकारीमा स्रोत नखुलेको सम्पत्ति राख्नेहरूको त्यो सङ्ख्या थोरै होला, डुबेको तिनीहरूको देखिन्छ क्या। अब उनीहरू त्यो एक हिसाबले ब्ल्याक मनी राख्नेहरू, स्रोत नखुलेको पैसा राख्नेहरू त सडकमा आउने कुरो भएन।
भएन, त्यो त भएन।
बरु के हुनसक्छ भन्दा जसले धेरै पैसा सहकारीमा राखेको छ, जसको डुबिया छ नि, तिनीहरूले चाहिँ अरू कसैलाई सहकारी पीडित बनाएर सडकमा पठाएको पनि हुनसक्छ। मलाई चाहिँ
नक्कली सहकारी पीडितहरू पनि सडकमा आएर उफ्रेको नि त्यो
होइन, अनुमान त त्यो गर्न सकियो नि त। किनभने मैले अघि भने जस्तो रियल सहकारी पीडित तपाईँको हो 20, 25, 50 हजार, 1 लाख रुपियाँ जसले सहकारीमा जम्मा गरेको छ, साधारण नेपालीको हुने त्यति हो नि।
हो हो, त्यति हो,
त्यति रुपियाँ पाउनको लागि चाहिँ तपाईँको 19 महिनादेखि सडकमा आन्दोलन गर्न सक्छ त?
सक्दैन।
19 महिना सडकमा आन्दोलन गर्न जसको 1-1.5 लाख रुपियाँ छ त्यसको पैसा कति झन् खत्तम हुन्छ हुँदैन।
हो,
त्यसकारण सहकारीको जो आन्दोलनवालाहरू छन्, यो आन्दोलनवालाहरूमाथि चाहिँ विश्वास भएन। त्यसकारण समस्या कहाँ देखिन्छ भने यो समस्या क्राइसिस एकदम बढेर जानुमा, ठुलो दुर्घटनातर्फ जानुमा चाहिँ सहकारीमा कालो पैसावालाहरूको लगानी धेरै छ, ती सीमित होलान्, ती सरकार संरक्षित मेजर पार्टीका निकटहरू जस्तो चाहिँ हामीले अनुमान गर्न सक्छौँ।
छ सरकार संरक्षित मेजर पार्टीका
त्यसमा कतिपय कर्मचारी पनि होलान्, कतिपय अब भूपू आर्मी प्रहरीका मान्छेहरू पनि होलान्, कतिपय व्यक्ति त हुन सक्ने भयो नि त जो पनि होइन, कोही राजनीतिक नेतृत्वहरू हुने भए।
के त अब यसरी राज्यले नै संरक्षण गर्दै गर्दा अबको विकल्प के त? जनता कतातिर?
अबको विकल्प भनेको यसलाई सहकारी पीडित,
अब राज्यले त संरक्षण गर्छ, राखिरहेछ उनीहरूलाई, बाहिर चाहिँ दुई चार नक्कली पीडितहरू उफारिरहेछ।
त्यही त यसलाई हो। यसको चाहिँ समस्याको समाधान भनेको सरकारका व्यथितिको विरुद्ध चाहिँ जनप्रदर्शनै हो। सरकार यो सत्तै नफेरिकन अब समस्या समाधान हुने चाहिँ म देख्दिनँ।
सत्ता फेरि सम्भव छ, देखिन्छ।
होइन, सम्भव त सम्भव भनेकै जे पनि हो होइन, सक्नुपर्छ। यो अहिलेका स्थापित पार्टीहरूलाई चाहिँ हामीले विस्थापन गर्न सक्नुपर्छ।
तर यसरी राज्य, यसरी जनतामा एउटा वितृष्णा, एउटा आक्रोश, एउटा दबाब त्यो भइरहँदाखेरि पनि किन उठ्न नसक्या त जनतामा किन?
अब यो होइन किन उठ्न नसकेको भनेको कुरा तपाईँले अहिले योभन्दा अगाडि सोध्नुभएको प्रश्नलाई सही एन्सरको चाहिँ एउटा उदाहरण माओवादी जनयुद्धको सुरुवाती फेजलाई हेर्न सक्छौँ। जस्तो 52 सालमा केही ठाउँमा गोर्खा, रामेछाप, रोल्पा केही ठाउँमा सेबोटेज गरेर उसले जनयुद्ध अगाडि बढायो, घोषणा गर्यो होइन त। जति बढी त्यो जनयुद्ध चाहिँ त्यो बेलामा अपरेसन किलो सेरा 2 मार्फत दबायो नि, त्यति आन्दोलन चाहिँ विकास भयो नि, जनयुद्ध विकास भयो होइन।
हो हो।
त्यो त उदाहरण छ नि त। हो, त्यस्तै अहिले सडकमा प्रदर्शन गर्नको लागि पनि यो किन नआइरहेको, यो के गरी गर्ने त यिनीहरूलाई विस्थापन भन्दा बिस्तारै हामीले चाहिँ आन्दोलनको माहौल बनाउनु पर्यो। यो सत्ता फेर्न सक्नुपर्छ। अब त्यो बेलामा तपाईँलाई एन्सर पुरा भएर सुन्नुहोस् न, जनयुद्धको हामीले उदाहरण एकदम अहिले माओवादीले आन्दोलनलाई चाहिँ विश्राम दियो कि उसले सम्झौता गरिदियो।
तपाईँहरूले माहौल बनाउने त भन्नुहुन्छ।
माओवादी जनयुद्धलाई त्यो बेलामा चाहिँ यही केपी ओलीले नै हो नि दुनियाँ व्यङ्ग्य गर्ने, यही शेरबहादुर देउवाले नै हो नि दुनियाँ व्यङ्ग्य गर्ने होइन। तपाईँको यो उदाहरण किन आवश्यक छ भने अब अहिले केही समय पहिला मात्र हेर्नुहोस्, केपी ओलीले मदन भण्डारीको हत्या काङ्ग्रेसले गरेको, गिरिजा प्रसादले चाहिँ उमेश गिरी भन्नेलाई हराएको, उमेश गिरीको अन्तर्वार्तालाई उद्धृत गरेर उहाँले काङ्ग्रेसलाई दोष लगायो नि त मदन भण्डारी हत्याकाण्ड। अहिले त्यही काङ्ग्रेस र एमाले सहकार्य गरेका छन् होइन। त्यस्तै माओवादी जनयुद्ध तुरुन्तै विस्थापन गर्न सकिन्छ भन्ने शेरबहादुर देउवा हो नि त 52 सालका प्रधानमन्त्री होइन। त्यो त भएन भन्दा माओवादीले के गर्यो त भन्दा आन्दोलन विकासका चाहिँ कार्यक्रमहरू बनायो।
रणनीतिक लक्ष्यहरू तय गर्यो। ऊ पहिला आफू सन्तुलित रूपमा रह्यो, बिस्तारै आफू रणनीतिक सन्तुलनमा रह्यो, पछि ऊ प्रत्याक्रमणको चरण, आर्मीको ब्यारेक ब्यारेक हान्ने गरी अगाडि बढ्यो होइन। हो,
तर त्यो हिजोको 62-63को त्यो अवस्था र अहिलेको अवस्थालाई तुलना गर्न सकिन्छ?
त्योभन्दा अहिले भयङ्कर छ।
कसरी?
62-63मा त मेजर चाहिँ तपाईँको त्यो बेलाको चाहिँ मेन माग भनेको चाहिँ के छ, जनताको संविधान जनताले लेख्न पाउनुपर्छ भन्ने थियो, गोलमेज छलफल होइन, यहाँ जातीय अधिकार, क्षेत्रीय अधिकार भन्ने थियो, वर्गीय अधिकार भन्ने थियो।
हो।
अहिले त कुनै पनि कोणबाट राज्यको कुनै पनि विभागले काम गर्न सकेको छैन, कुनै पनि अङ्गले काम गर्न सकेको छैन, कुनै पनि राजनीतिक संयन्त्रले काम गर्न सकेको छैन।
छैन, छैन,
यसको सिधै मापन के हो भने भ्रष्टाचार बढ्दो छ, बेरोजगारी बढ्दो छ, उच्च शिक्षा पाउनलाई नेपालमा सम्भव छैन, अथवा जसको पैसा छ उसले मात्रै सक्छ।
बढ्दछ, छ, हो,
उपचार गर्नलाई यहाँ अलिकति जटिल रोग लाग्यो भने यहाँ उपचार गर्न सक्ने अवस्थै छैन होइन।
छैन,
त्यही कारण चाहिँ हाम्रा मुख्य मुख्य नेताहरू चाहिँ केही रोग लाग्यो कि अहिले त छानी छानी होइन, तपाईँको चाहिँ अलिक वामपन्थीहरू चिनतिर होइन, अलिकति चाहिँ भारत निकटकाहरू भारततिर, नभए अरू अन्ततिर उपचार गर्न गइरहेका छन् नि त।
भारततिर अन्ततिर छन्।
हाम्रो भूपू राष्ट्रपति रामवरण यादवै पेट स्क्यान गर्नलाई जापान जानुभएको थियो। यो भनेको चाहिँ समस्या हो। आर्थिक रूपमा तपाईँको चाहिँ अहिले देश जटिल भनेको यहाँ विदेशबाट रेमिट्यान्स नआउने हो भने हाम्रो अर्थतन्त्र चल्न सक्ने अवस्था छैन होइन।
त्यसो भए के त हजुर
यो जटिल अवस्था हो। पहिलाको माओवादी जनयुद्धको समयकालभन्दा यो जटिल भएको हुनाले अहिले आन्दोलन उठाउन सम्भव चाहिँ धेरै सम्भव। तर लिडर अब जसरी 52 सालको व्यथिति त्यो सबै देखेर नेतृत्व अगाडि बढ्यो, माओवादी जनयुद्ध विकास भयो। अहिले अब त्यो टाइपको लिडरहरू चाहिँ
विकास किन हुन सकेन अहिलेको अवस्थामा? अहिले पनि त चोक चोकमा त
विकास हुँदैछ। यो अहिले हामीले भनेको कुरा आन्दोलनको विकास गर्नको लागि माध्यम हो होइन। जस्तो अघि भनेको सहकारी 40वटा सहकारीलाई सरकारीकरण गर्नुपर्छ, यो आन्दोलन विकासको लागि एउटा प्रेसर हो। यी अहिलेका मेजर नेताहरूलाई विस्थापन गर्नको लागि आन्दोलन बनाउनु पर्छ, त्यो अर्को प्रेसर हो। र हाम्रो अहिले एउटा सडकमा एकैचोटि जनताले पत्याउन सक्ने गरेको, जस्तो प्रचण्डले पनि त 52 सालमा म प्रचण्ड भनेर पहिला सबै चिनिएर चाहिँ उहाँ नेतृत्व भएको होइन नि त।
होइन,
52 सालबाट पहिला जनयुद्ध मार्फत अगाडि आए, ए माओवादीको अध्यक्ष प्रचण्ड भन्ने को हो भनेर खोजी नीति भयो।
आए,
अनि उहाँले बिस्तारै चाहिँ तपाईँको आफ्नो जनमुक्ति सेना त पछि बनाउनु भयो नि, पहिला त जनमुक्ति सेना बनाउनु भएको थिएन नि।
थिएन,
हो, यस्तै गरी अहिले यो आन्दोलन भनेको एकैचोटि जनताले विश्वास गर्न सक्ने नेता कोही छैन, तर जनताका अपेक्षालाई सम्बोधन गर्ने गरी प्रदर्शन हुन थाल्यो।
छैन।
कसैले आन्दोलन सुरुवात गर्यो भने अनि सडकबाट आन्दोलन बन्ने सम्भावना चाहिँ मैले 52देखि 62को जनयुद्धभन्दा अहिले सहज देख्ने आधार चाहिँ सरकारका यावत किसिमका कमी कमजोरी र जनताको जो अपेक्षा सम्बोधन नहुँदाखेरि चाहिँ जनता विद्रोहमा उत्रिने आधार चाहिँ मैले देखेको त्यहाँ हो।
के त अब एकता गर्नलाई तपाईँहरूको के चाहिँ रणनीति हुन सक्छ त? जुन अहिले त होइन, जुन एउटा भ्रष्टाचार विरोधी त तपाईँहरू त चोक चोकमा उभिरहनु भएको छ होइन र?
कसलाई एकता गर्ने त्यो मलाई थाहा भएन होइन।
होइन, तपाईँहरू यता छुट्टै टोल छ, उता सहकारीको एउटा टिम छ, अन्यको यसरी छ, यसरी हुँदै गर्दा त अनि
सहकारीको टिम र अहिले हामी चाहिँ छलफल गऱ्यौँ, हाम्रो एउटा मिलन बिन्दु बल्ल छलफल सुरुवात भयो कुशलव केसीको समूह र हामी बिच होइन। हाम्रो प्रस्ताव चाहिँ अहिले के छ भने साझा प्रस्तावको रूपमा त्यो बनिरहेछ। हाम्रो
साझा एजेन्डा चाहिँ कसरी लिनुहुन्छ?
साझा एजेन्डा चाहिँ अहिले हाम्रो एक सूत्रीय माग राखौँ भन्ने छ पहिलो। त्यो के भन्दा सर्वपक्षीय नागरिक सरकार, त्यो पनि अन्तरिम, त्यसले सबै समस्याको समाधान गर्ने गरेको सर्वपक्षीय अन्तरिम नागरिक सरकार गठन गर्नको लागि सडकमा प्रदर्शन गरौँ भन्ने कुरामा हामी सहमत भएको छौँ।
हो,
अहिले आन्दोलन गरिरहेका पक्षहरू को को हो भन्दाखेरि एउटा देखिएको दुर्गा प्रसाईको थियो, त्यो मङ्सिर 7 पछि हरायो।
हरायो।
अब उनीहरूका दुर्गा प्रसाई पक्षका को को नेताहरूलाई थाहा भयो
होइन, दुर्गा प्रसाईको टिमले पनि अब पनि अझै पनि आन्दोलन जारी राख्ने, सडक सङ्घर्ष नछोड्ने भनेर आज 3-4 बजीतिर पत्रकार सम्मेलनको आयोजना पनि गरेको छ।
होइन, हामीलाई थाहा नभएको दुर्गा प्रसाईजीसँग त मेरो राम्रै सम्बन्ध भएको हुनाले म पछाडि को भन्ने कुरा उहाँले भन्नुभएको छैन।
छैन।
दुर्गा प्रसाई पछाडिको को, जस्तो रासोपाको त बल्ल बल्ल त्यत्रो समयपछि अहिले डिपी अर्यालले कार्यवाहक के सभापति पाउनुभयो क्यारे, डिपी अर्याल होइन त उहाँ हुनुभएको हो। त्यस्तै अब कुशलव केसीजीहरूको सहकारी पीडितहरूकोसँग कुशलजी महासचिव हुनुहुन्छ, उहाँसँग कुराकानी भयो, अहिले उहाँ घाइते हुनुहुन्छ, उहाँलाई मैले चाहिँ शीघ्र स्वास्थ्य लाभको कामनासहित अब हामी अगाडि बढ्यौँ भनेर कुराकानी भएको छ। अर्को सडक प्रदर्शनकर्ताहरूमध्ये केही राज संस्था चाहिन्छ भन्ने पक्षधरहरूसँग पनि हाम्रो कुराकानी भएको छ। त्यहाँ सादा
होइन, राज संस्था चाहिन्छ भन्नेहरूलाई कसरी तपाईँले सहमति ल्याउन सक्नुहुन्छ?
होइन, सहमति ल्याउने भनेको हाम्रो अहिलेलाई के भयो भन्दा सरकारका विरुद्ध पहिला प्रदर्शन गरौँ भन्ने भयो हाम्रो सहमति चाहिँ, होइन। राजा ल्याउने कि प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति ल्याउने कि अथवा सैनिक शासन लागू गर्ने कि यावत कुराहरू पहिला परिवर्तन गर्ने ठाउँमा पुगौँ भन्ने चाहिँ हाम्रो साझा स्टार्ट त्यहाँ भयो, होइन। जस्तो अहिले हामी चाहिँ छलफलको क्रममा सहमति भएको छ, त्यो आन्दोलनको मिति घोषणा गर्न बाँकी छ।
उहाँहरू सहमतिमा हुनुहुन्छ?
हाम्रो अहिले सहमति भएको एउटा बिन्दु के हो भने त्यो स्टार्टिङ बिन्दु हो क्या, त्यो अन्तिम होइन। सर्वपक्षीय नागरिक सरकार गठन गर्नलाई माग गर्ने, त्यसको निमित्त सरकारका यावत किसिमका विकृति विसङ्गतिका विरुद्ध, भ्रष्टाचारका विरुद्धै हो, होइन, सुशासनको पक्षमै हो आन्दोलन उठ्ने। यसको निमित्त हामी पहिला प्रदर्शन गरौँ भन्नुको अर्थ हाम्रो लक्ष्य भनेको, मानव हामी अहिले काठमाडौँमा छौँ भने हाम्रो लक्ष्य चाहिँ वीरगञ्ज हो भने हामी जो जो अहिले चितवनसम्म त पुग्नुपर्ने हुन्छ नि, होइन, अथवा हामी दक्षिणकालीको बाटो गयो भने हेटौँडासम्म त पुग्नु पऱ्यो नि त वीरगञ्ज पुग्नलाई, हामी त्यहाँसम्म जाउँ।
हो।
त्यसपछि कोही चितवनबाट चाहिँ बुटोलतिर लाग्ने भए त्यता लागे हुन्छ, होइन, कोही अर्को चाहिँ वीरगञ्ज लाग्ने भए पूर्वतिर लागे हुन्छ।
हो।
हामी पहिला प्रदर्शनमा उत्रियौँ। के को लागि उत्रिने भन्दा अहिलेलाई हाम्रो शर्त राज संस्थाको लागि नभन्ने, हिन्दू राष्ट्रको लागि पनि नभन्ने, सङ्घीयता खारिज गर पनि नभन्ने अहिलेलाई, होइन। भोलि सडकबाट त्यो आवाज विकास हुँदै जान्छ। अहिले के भन्ने त भन्दा अब यी नेतृत्वलाई विस्थापन गर्नु भन्नुको अर्थ अन्तरिम सर्वपक्षीय नागरिक सरकार गठन गर भनेर सडकमा प्रदर्शन गर्ने भन्ने कुरामा जो जो अहिले सडकमा जानुपर्छ भन्नेहरू हामी सहमति भएको छौँ। अब यो तरिकाले सडकमा नआउनेहरू चाहिँ उनीहरू आन्दोलन गर्न आउने पक्ष भनेर देखिँदैन। त्यसकारण अहिले चाहिँ विभिन्न सङ्घ संस्थाहरू जो जो छन् उहाँहरूसँग हामीले छलफल गरिरहँदा भएको विकास यो हो। अब हामी तुरुन्तै सडकमा प्रदर्शनको कार्यक्रमहरू चाहिँ बनाउँछौँ।
घोषणा हुन्छ नि, अब तयारी हुन्छ नि, अब सडकमा भयानक आन्दोलन हुन्छ सरकार विरुद्ध, भ्रष्ट विरुद्ध।
अब हुन्छ, होइन, भयानक हुँदैन। अहिलेलाई हामी 2, 5, 7 जना, जसरी नेपाली काङ्ग्रेसको 2061 सालमा कति 30-40 जनाको माइती के अरे हाम्रो यो रत्नपारमा त्यो 62-63 सालसम्म पुग्न र त्यो पछि लाखौँमा पुग्यो,
हो,
समय लाग्यो नि त। आन्दोलन परिवर्तनको आन्दोलन भनेको आजको भोलि भोलि नै तुरुन्तै 2-5 लाख 20-50 लाख मान्छे लिएर आएर झ्याप्पै गर्ने भन्ने कुरा हुँदैन।
हुँदैन,
त्यो एउटा सिक्वेन्स मिल्यो भने हुनसक्छ, नहुने भन्ने कुरा होइन।
होइन।
जस्तो बङ्गलादेशमा एउटा विद्यार्थी जो गैर राजनीतिक सङ्गठनले उठाएको हो आन्दोलनले त शेख हसिनालाई भगायो, होइन, सत्ता परिवर्तन गरायो नि त, सरकार परिवर्तन गरायो हो।
विद्यार्थी पकायो,
त्यस्तै यहाँ
तर त्यो ठाउँमा त जनता थिए भन्ने कुरा, यहाँ त जनता नै छैनन् भन्छ त।
होइन, जनता छैनन्।
जनता चाहिँ यहाँ रैती भए अरे,
मलाई जहाँसम्म लाग्छ जनता छैनन् भन्ने मान्छेहरू नै आन्दोलनको चाहिँ विरोधीवालाहरू, मैले सिधै भन्ने गरेको देखिन्छ त्यस्तो।
आन्दोलनको विरोधी उनीहरू।
किन जनता किन छैन? तपाईँलाई म प्रत्यक्ष अहिलेको उदाहरण लिनुहोस् न। जस्तो अस्ति भर्खर दसैँमा काठमाडौँबाट कति आधिकारिक रेकर्डै दसैँ मनाउन गाउँ फर्केको मात्रै त्यो सङ्ख्या, त्यो काठमाडौँमा नबसेका दसैँ मनाउनलाई गाउँ फर्केका सङ्ख्या नै 12 लाख छ औपचारिक रेकर्ड।
हो हो,
अहिले भर्खर आइपिएल भइरहेछ टियुमा, त्यहाँ टिकट नपाएर चाहिँ अस्ति लाठी प्रहार समेत भएन, त्यहाँ कति 15-20 हजार मान्छे, त्यो मान्छे होइन नि ती
भयो, हो।
हो नि। तपाईँको फिल्म हलमा हेर्नुहोस्, ठाउँ ठाउँमा जहाँ पनि मान्छे छन्। यसलाई राजनीतिक लिड गर्ने मान्छे चाहिँ भइसकेको छैन र राजनीतिक एजेन्डा अगाडि बढिसकेको छैन। त्यसकारण राजनीतिक एजेन्डा भनेको अहिलेलाई हामीले के भन्नुपर्छ, हामी सहमति भएको भनेको सर्वपक्षीय यो नागरिक सरकार बनाउनु पर्छ कि पर्दैन, यो प्रश्न त कसैले राखेको तपाईँले पाउनु भएको छ त। आज हाम्रो पार्टी नेपालको तर्फबाट हामीले बहस उठाएको हो। हामीले अहिले सबैलाई चाहिँ एउटा साझा आन्दोलनकारीहरूलाई एकै ठाउँमा ल्याउनुको निमित्त एउटा बास्केट बन्यो, त्यो के त भन्दा सर्वपक्षीय नागरिक सरकार बनाउनु पर्छ।
त्यो अन्तरिम। र त्यसले सबै यो संविधान सुधारदेखि लिएर यावत किसिमको राष्ट्रिय समस्याहरूलाई समाधान गर्ने गरेको एउटा नयाँ डकुमेन्ट बनाएर लिड गरेर जानुपर्छ, पछि चुनावी सरकारलाई हस्तान्तरण गर्ने गरेको भनेको छ। त्यसकारण यहाँ आन्दोलन गर्ने नागरिक नभएको होइन, आन्दोलन गर्ने एजेन्डा नभएको। र त्यो एजेन्डा भनेको चाहिँ राजावादीहरूले राजा ल्याउँछौँ भनेर सुरुवात गरे, त्यो भएन। हाम्रो पार्टी नेपालले राष्ट्राध्यक्षात्मक प्रणाली अगाडि बढाउँ भन्यो, त्यो भएन। सहकारी पीडितको नाममा चाहिँ 19 महिनादेखि कुशलव केसीजीहरूले गर्नुभयो, त्यो सम्बोधन भएन।
भएन।
दुर्गा प्रसाईजीहरूले त्यही भन्नुभयो, त्यो सम्बोधन भएन।
भएन।
यी सबै चाहिँ के भयो त भन्दा आन्दोलन के के गर्यो भने सफल हुन्छ भन्ने कुराको सङ्केत चाहिँ त्यसले दियो नि त। त्यो के के गर्दै गरिसक्यौँ हामीले, असफल भयो नि। त्योबाट पाठ सिक्दै होइन, हामीलाई चाहिँ यो बत्तीको आविष्कार थोमस एल्भा एडिसनले भन्नुभएको जस्तो 999 पटक चाहिँ चिम बनाउँदा चाहिँ उहाँले फेल भएको भन्ने कुरा जो पत्रकारले सोद्धा म फेल भएको होइन, 999 पटकसम्म के गर्दा चाहिँ बल्छ भन्दाखेरि के गर्दा बल्दैन भन्ने कुरा थाहा पाइयो, अब के गरेर बल्छ भन्ने कुरा अर्कोपल्ट थाहा हुन्छ भने जस्तै अहिलेसम्मका गरेका आन्दोलनहरूको उपलब्धि भनेको अब सडकमा प्रदर्शित हुने सर्वपक्षीय नागरिक सरकार गठन गरौँ भन्नेबाट चाहिँ निकास निक्लिन्छ भन्ने एउटा आन्दोलनको विकास भएको भन्ने अर्थमा चाहिँ हामीले बुझेका छौँ। त्यो त सडकमा गइसकेपछि थप हामीले अझ पनि आन्दोलन विकास गर्नको निमित्त हामीले के गर्नु पर्यो त भन्दाखेरि जनताको जो अपेक्षा छ नि, भ्रष्टाचार विरुद्ध, जनताले रोजगार पाउनुपर्छ, जनताले स्वास्थ्य उपचार पाउनुपर्छ, जनताले यहीँ केही पैसा लगानी गरेर सुरक्षित हुन पाउनुपर्छ, होइन, सुशासन कायम हुनुपर्छ, जनप्रतिनिधिहरू जिम्मेवार हुनुपर्छ भन्ने जो जनअपेक्षा छ त्यसलाई सम्बोधन गर्ने गरी सडकबाट चाहिँ हामी नेतृत्व गर्छु भन्नेहरू, सडकमा प्रदर्शनकर्ताहरू जो छन् त्यसले ती कुराहरूलाई समाधान गर्न सक्यो भने चाहिँ अनि आन्दोलन त विकास भएर गइहाल्छ नि।
हुन्छ, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल, हाम्रो पार्टी नेपालको तर्फबाट यहाँहरूले हाम्रा विचारहरू, यो देशको परिवर्तन कसरी सम्भव छ भन्ने कुरालाई निरन्तर तपाईँहरूले सम्प्रेषण गरिरहनु भएको छ। सबै दर्शकहरूलाई हार्दिक धन्यवादका साथ यो आन्दोलन के गरी उठ्छ, उठाउनलाई के के गर्नुपर्छ भन्ने कुरा चाहिँ सबै टेलिभिजनका साथीहरू, यहाँ धेरै मिडियाहरू हुनुहुन्छ, तपाईँहरूलाई मुनि कमेन्टमा लेखिदिनु होला ताकि हामीलाई चाहिँ त्यो गाइडलाइन होस्। यसको लागि तपाईँहरूले सिधै फोन पनि गर्न सक्नुहुन्छ। हामी काठमाडौँ महानगरपालिका वडा नम्बर 3 महाराजगञ्ज टिचिङ रोडमा छौँ। हाम्रो फोन सम्पर्क 9808211898 हो। सिधै फोन गरेर पनि सुझाव राख्न सक्नुहुन्छ। बाँकी यो आन्दोलन उठाउनै पर्छ, यी नेता र यी अहिलेका स्थापित पार्टीहरूबाट यो देशले निकास पाउँदैन भन्ने कुरा चाहिँ अगाडि बढिसकेको छ। यसको निमित्त गर्नुपर्ने काम के के हो, तपाईँहरूको महत्त्वपूर्ण राय र सुझावको चाहिँ अपेक्षासहित धन्यवाद।
हस्, धन्यवाद।